विश्रामपछि गुड न्युजमा पुनः स्वागत छ। पर्यटनको चर्चापछि अब हामी एक फरक सोखका एक मानिसबारे चर्चा गर्दैछौँ। भक्तपुरका बज्राचार्य क्यामेरा सङ्कलन गर्छन्। उनीसँग फरक फरक ब्रान्डका धेरैवटा पुराना नयाँ क्यामेरा छन्। सोखले सुरु भएको उनको यो यात्रा कुनै संग्रहालयमा पुगेर ठोकिन खोजेको छ। हेरौँ मदन बाबुको क्यामेरा सङ्कलन गर्ने सोख कस्तो छ त।
मानिसहरूको शौक पनि अनौठा अनौठा हुन्छन्। हुलाक टिकट सङ्कलन गर्ने, फरक फरक मुलुकका नोट सिक्का सङ्कलन गर्ने, पुराना भाँडा बर्तन सङ्कलन गर्ने मात्रै नभएर पुराना नयाँ सबै खाले क्यामेरा सङ्कलन गर्ने पनि मानिसहरूको शौक हुन्छ। यस्ता शौखिनहरूका कारण अरूले पनि त्यस्ता वस्तुहरू अवलोकन गर्न पाउँछन्। 6 दशकदेखि क्यामेरा सङ्कलनमा लागेका भक्तपुरका मदन बाबु बज्राचार्य त्यस्तै शौखिन मध्येका एक हुन्। उनीसँग जङ्गबहादुर र चन्द्र शमशेर राणाले ल्याएका दुर्लभ क्यामेरा पनि रहेका छन्। घरमै संग्रहालय बनाएका मदन बाबु यी दुर्लभ निधि नयाँ पुस्तालाई नासोका रूपमा सुम्पन चाहन्छन्, तर स्वामित्व लिने साहसी भेटिएका छैनन्। शोकबाट सुरु मदनको क्यामेरा सङ्कलन गर्ने काम अहिले सङ्ग्रहालयमा अनुवाद भएको छ। कतिसम्म भने विश्वका विख्यात कम्पनीले बनाएका क्यामेरा निर्माता कम्पनी अस्तित्वविहीन भएर त्यो देशमा दुर्लभ भइसक्दा पनि ती क्यामेराको जोहो मदन बाबुले गरेका छन्। जीवनको सपना विपना नै क्यामेरा हो। ओढ्ने ओछ्याउने, सन्तुष्टि, निराशा सबैको गन्तव्य त्यही क्यामेरा भन्दा फरक पर्दैन। एउटा सफल क्यामेरा पर्सन लेन्सको कोलाजभित्र कलाको आयतन खोज्ने गर्छ। मदनको कथा बेग्लै छ। उनी क्यामेराभित्र जन्म कुण्डली खोज्छन्। जङ्गबहादुरले प्रयोग गरेको क्यामेराको लेन्स मात्रै होइन, चन्द्र शमशेरले युरोपबाट ल्याएको क्यामेरा समेत छ उनीसँग। यसको तौल 40 केजी छ। त्यसको लेन्सका अलावा फिल्टर, डार्क रुमका सामान समेत छन्।
भनेको जङ्गबहादुरकै आफूले चलाएको क्यामेरा भनेर मेरो साथीले, त्यो पनि उहाँ पनि पुरानो फोटोग्राफर हो, उहाँले यो क्यामेरा मसँग छ, क्यामेरा त किन्ने हो भन्दाखेरि हो, कति भन्दाखेरि 2000 भनेको। त्यो बेला मैले 2000 रुपियाँमा त्यो क्यामेरा किनेको। अनि त्यहाँबाट यस्तो चिज राख्नुपर्छ, यस्तो महत्त्वपूर्ण चिज राख्नुपर्छ भनेर अनि त्यहाँबाट मैले सुरु गरेँ। मसँग क्यामेरा पुरानो क्यामेरा मात्रै भन्यो भने 70-80वटा जति क्यामेरा छ।
मदन बाबुले 2021 सालमा काठमाडौँको न्यू रोडमा क्यामेरा पसल खोलेका थिए। क्यामेरा किनबेचमा उनको ख्याति बढ्दै गयो। राजपरिवारका सदस्य पनि पसलमा आएर क्यामेरा अर्डर गर्थे। त्यो बेला धेरैको इच्छा नयाँ नयाँ क्यामेरा बोक्ने हुन्थ्यो। मदन बाबुले आफूसँग भएका 80वटा क्यामेरा नयाँसँग साटेका हुन्। उनीसँग 18 मोडलका क्यामेरा सङ्कलनमा छन्। आफ्नो नाममा सङ्ग्रहालय बनाइदिए उनी यो नासो सरकारलाई सुम्पन चाहन्छन्। छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयसँग पटक पटक कुराकानी पनि भएको हो, तर कुरा निष्कर्षमा पुगिसकेको छैन।
म सरकारलाई दिन्छु भनिरहेको छ, अरू अरू पनि आइरहेको छ, अरू अरू संस्थानहरू पनि आइरहेको छ। मैले भने संस्थानमा म दिनु सक्दैन, मैले सिर्फ नेपाल सरकारलाई भयो भने मात्रै दिन्छु, किनभने नेपाल सरकारमा दिएपछि त नाउँ रहन्छ नि।
व्यक्तिको घरमा रहे पनि यो देशको सम्पत्ति हो। नयाँ पुस्तालाई पुरानो पुस्ताले दिएको उपहारका रूपमा संरक्षण हुन सके मात्रै मदन बाबुको सत्कर्ममाथि न्याय हुनेछ।
यस्ता फरक फरक सोख भएका मानिसहरूका कारण अरूले पनि पुराना प्रविधिका वस्तु हेर्न पाउँछन्। पुराना सम्पदा वस्तुहरूको संरक्षण धेरैजसो सरकारले नै गर्छ, तर समाजमा केही यस्ता व्यक्ति पनि हुन्छन् जो पुराना वस्तुहरू जोगाएर पछिल्लो पुस्ताका लागि राखिदिन्छन्। गुड न्युज सकिएको छैन, हामी छोटो विश्रामपछि आउनेछौँ।